हेर्नु है त यहाँ। ए ल ल ल, भमिट गर्यो, भमिट गर्यो है।
जबरजस्ती। ए हल्लाएर होला,
म पनि बच्चा बच्चा।
लाज पनि लाग्दैन।
हाम्रो छोरो त ल, हामी तिनजना त भ्लगमा यसरी छुइनँ मैले। खासमा अजिलाई भएको चाहिँ के भन्नुहुन्थ्यो, अजिलाई भएको चाहिँ खासमा। हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू मध्याह्नको 12 बजेमा। अनि मलाई आज ओहो म यस्तो भुलक्कड भइसकेँ, के भन्छ हजुरहरूले हिजो अस्तिको भिडियो हेर्नुभयो भनेदेखि त पक्कै पनि थाहा नै छँदैछ हाम्रो सिचुएसन के छ, के गर्दैछौँ, कसो गर्दैछौँ भनेर सबै कुरा होइन। अनि अझै बिरामी भएसँगै हाम्रो चाहिँ यो चेत सेत खुस्किसक्यो, कताको कति गते के बार के नै थाहा छैन क्या, सबै अटेन्सन सबै ध्यान केन्द्रित सबै उता अझैतिरै छ। खाना खानुभयो कि भएन, दबाई खानुभयो कि भएन, कस्तो छ के छ सबै हामी उतै त्यही छौँ नि त होइन, त्यतै बिजी हाम्रो दिमागै त्यतै मात्रै गइरहेछ होइन। अनि आज चाहिँ हाम्रो नानीलाई सुई हान्ने दिन रहेछ, बिर्सेको, पुरै बिर्सेको क्या होइन। अनि मैले अस्तिदेखि चाहिँ सम्झिरहेको थिएँ सुई हान्ने दिन, सुई हान्ने दिन भनेर सम्झिरहेको थिएँ, जुन दिन थियो त्यो दिन चाहिँ बिर्सेछु क्या। अनि अहिले पो कति कति आज भन्दाखेरि त ओ नानीलाई सुई हान्नुपर्ने भनेर। अनि कति बज्यो भन्दाखेरि अहिले हेर्नु न बिहान 1 बज्न लागिरहेछ, 12 बजेर 51 मिनट गइरहेछ, 1 बज्न लाग्यो भनेपछि बिहान 9 बजी जानुपर्ने, 9 बजी गयो भनेदेखि त्यो कति बजी पालो, 1 घन्टा 1.5 घन्टामा पालो आउँथ्यो होइन। यसो हाम्रो त यहीँ नजिकै हो नि त, कार्ड दिन पर्ने हुन्थ्यो। अब यतिखेर दिएर आएको छौँ। अनि त्यस पछाडि अब 1 घन्टा पछाडि आउनु भन्नु भइरहेछ, 1 घन्टा 1.5 घन्टा पछाडि भन्नुभएको थियो। त्यही भएर हतार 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 गरेर हामी जान लागेको गाइज। अब म रेडी हुन लागेको साथीहरू। गर्मी के साह्रो, गर्मी के साह्रो। ल ल ल ल। सो गाइज कति छिटो यो सुई हान्ने दिन के भयो? ओ ओ ओ कोला कोला कोला।
यसले मलाई सुतेको मान्छेलाई उठाए जबरजस्ती।
ल ल ल ल, भमिट गर्यो, भमिट गर्यो है, भमिट गर्यो है। आमामामा, किन यसरी भमिट गरेको? ला हेर्नु न,
ए दबाई पनि खाएको थिएन, दिउँसै खाएको।
दबाई खुवाएको थियो?
ए
ला के भयो?
हल्लाएर होला।
हल्लाएको छैन त नि, फेरि खोल्दा त गर्मी होला क्या।
कसले भुन्चीलाई?
नयाँ लुगा लाएर हिँडेको थिएँ।
भुन्चीले पनि नयाँ लुगा लगाएर गएको थियो।
ओ my God.
को भयो?
अनि यो भमिट गर्नु नर्मल हो त? यतिको हेर्नु त, कति गर्छ?
डेली
अँ डेली।
अलिअलि गर्नु त ठिकै हो।
गाइस यो त लास्टै भयो त, यहाँ हेर्नु त। आमा यहाँ भुइँमा पनि देखाउँछु ल,
डङ्गुले किन भमिट गर्यो?
यहाँ हेर्नु त यत्रो
दैले थालो बस्ने भनेर नि भमिट भयो नि। दैले थालो बस्ने भन्छ, आज सुई लाउने।
यति राम्री पारेर लानु लागेको। अब हेर न लुगा फेर्नु पर्यो फेरि। यो नानीको आमा भएपछि राम्रो बनेर हिँड्छु भनेर सोच्ने मात्रै हो। यहाँ हेर्नु त साथी, यी अब के गर्नु, अब पुस्नु पर्यो। अब यो उयो गऱ्यो भनेदेखि फेर्न थाल्यो भनेदेखि ढिलो हुन्छ।
कुकुले हेर्दै थियो, कुकुले हेर्दै थियो।
अब बनाउँदै हिँड्ने हो, यस्तै हो। अर्ग्यानिक सेन्ट लगाएर हिँडेको गयो। अझै छ
छातीमा
कुकुलाई हेर्दै मात्रै थियो त, कुकुले के गर्यो?
खप्परमा
यता छ।
यहाँ कुकु भमिट गरेर तिमीले गर्नुभयो होला है
कतैलो हुन्छ है। ए जाउँ अर्को लुगा लगाइदिउँ नानीलाई। अब राम्रै भएर लानु भनेको साथीहरू।
राम्री भएर। ओहो नजाने राम्री नहुने, निम जस्तो राम्री नहुने,
उफ,
झत्तेमै जाने होइन पुकु? पुकु त
झन् अघि त्यत्रो गाइज मैले गफ के हानेको भने नि, सुजना मैले के भनेको थिएँ भने मैले हामी सबैभन्दा राम्री भएर एकदम सिङ्ग्रेर कहाँ जान्छौँ भन्दाखेरि तपाईँले के जवाब दिनुभयो?
बिहेमा।
बिहेमा होइन। हामी छोरी मान्छेहरू एकदम सिङ्ग्रेर बिहेमा कसैको बिहे होस् त्यसमा गइन्छ नि त होइन, झप्प भएर। अनि नानीहरूलाई चाहिँ त्यसरी सिँगारेर लाने भनेको चाहिँ हेल्पोस् हो। सुई हान्नु जाँदाखेरि सबैको नानीहरू कस्तो राम्रो राम्रो भएर ल्याउनुहुन्छ।
आज नानीलाई पनि सिँगारेर लाने भनेर भनेको देख्नुभयो नि, राम्रो लुगा लगाइदिएको थिएँ, भमिट गऱ्यो। अब घरकै लुगामा जान्छ,
उति त हो नि।
घरकै लुगामा जाने अब पुक्कु त।
अब निनीले लानुहुन्छ आज त।
निनीलाई गाइस हेर्नु न, म यहाँ ल्याउ त बोका नानी।
उज्जा म जाँदिनँ क्या, मलाई जान मन छैन, टाउको दुखेको छ। यही बमले देखाउनलाई मलाई उठाएको थिएछ होला।
गाइस म त अस्ति सुई हान्नु जाँदाखेरि मेरो हालत देख्नु भएको थियो। अनि मैले आज चाहिँ बहिनीलाई पठाउँछु भनेको, जानु भनेको दाजु बहिनी, तर नजाने,
कहाँ हो अब त नानीलाई के अरे मौसम कहाँ मान्छ हौ नानी, अनि दुध खुवाउनु पर्दैन त, हुरुक्क हुन्छ।
किन मान्दैन?
अनि के औँला चुसाउँदै ल्याउनु मैले?
अनि हुन त बहिनी हिँड सुजन हिँड्ने गरेर बहिनीको चाहिँ
अब हेर यसले उसले यो ड्रेस लगाएको छ, कसरी टिसाउँदो रहेछ हेर्नु।
अनि के अब ढिलो भइसक्यो होस् के चिसाउनु
को को अहिले पाला आउँदैन।
लुगा फेर्नु म त बिर्सेछु हो।
अब हेर्नु मलाई थाहा छैन अब।
गाइस मैले लुगा लगाएको यस्तो लाग्छ कि लुगा खै यहाँ देखाइदिउँ त, यस्तो यहाँ
वान पिस
अनि अब साँच्ची कसरी चुसाउँछ, अर्को लुगा फेर्नु रुन्छ त होला त हो।
तलदेखि माथि।
अनि बेज्जत हुँदैन मान्छेको, अनि आमा चाहिँ के खोज्नु आएको हुन्छ त त्यो।
खोइ आमाले
ल यहाँ भिडियो बनाउने भन्नु, म लुगा फेर्छु।
ल गाइज हेर्नु न, यस्तो यस्तो छ।
छोरीले त देखाइदिएको आमा सुत्दा पनि।
अब म के बनाउनु, म चाहिँ यहाँ
अब म त नर्स हो, बाल विशेषज्ञको भन्न।
भन्दिनँ, म चाहिँ यहाँ सुत्न आएको कि जबरजस्ती उठायो क्या। म अघि त सुतेकै छैन, राति उठेको थिएँ त्यही भएर। अनि यहाँ राति 3 बजे उठेको थिएँ, अनि 3 बजीदेखि उठेको, अनि 3 बजेदेखि उठेको साथीहरू, अनि अब घर आएर यसो सुतौँ भनेको सुतिरहेको मान्छेले उठ उठ भनेर, अनि अब म चाहिँ फेरि back to the sleeping position.
धुन लागेको लुगामा हेर्नु गर्मी कति छ भन्नु न, राम राम।
यहाँ त यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ,
अब हामी पनि काठमाडौँमै जाने, अब हामी पनि बहिनीको घर बस्नु जाने गाइस, नसकिने रहेछ भयो।
शीतल लुगा लाएर बस्नुपर्छ। ल गाइस बाई बाई, म त नर्मल।
बाई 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 भयो।
ल।
लु है साथीहरू, मेरो त चेत सेत पनि खुस्किसक्यो, के के भयो भयो। यहाँनिर एउटा लुगा लाएर हिँडेको थिएँ, देख्नुभयो नि, आफ्नो चोइसको लुगा पनि लाउन पाइँदैन भनेको यो कहाँ गयो मेरो चप्ली? एउटा मात्रै छ फेरि चप्ली पनि हो। घाम हेर्नु है साथी, यहाँ घाम टिडिक्क के भयो रुँदै?
यता ल्याउन यहाँ
हँ ला फेरि भमिट गर
मम्मी त्यहाँनिर चुसेर निकालेको सबै।
है, यता देखा त भमिट। ए गाइस फेरि भमिट गर अरे।
लु त अहिले हिरोहरू सबै डक्टरले सुई हाल्छ के हाल्छ कान्छीको
मलाई क्या यो सुई हान्ने डेट कति चाँडै आयो जस्तो लाग्यो क्या।
मान्छेलाई उता
यता यता छाता ओढौँ। लु लु रुनु हुँदैन, मान्छे छोराछोरी सुई हान्नु जाँदा कति राम्रो भएर आउँछन्, सुकिला न सुकिला, आफ्नो चाहिँ छाडेर हेर्नु न। न न न ठाडो पार न।
यता आउन, घाम न घाम पर्नु, घाम पर्नु
हँ घाम पऱ्यो आँखैमा। लु म नानी बोक्छु, तिमी छाती हटाउ न त। लु फेरि भमिट गर।
छैन।
हिजो अस्ति भर्खर हाने जस्तो लाग्छ साथी, कति चाँडो यो सुई हान्ने डेट आउँदो रहेछ। अब फेरि के हालत होला। अनि
अझै अहिले अलिक राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ अझै।
ए सबैजनाले बाटोमा हिँड्दा अजीकै सोध्नुहुन्छ, अजीकै बारेमा सोध्नुहुन्छ है। अनि मम्मीहरू चाहिँ उतै जानुभएको छ, हामी पनि अघि उतै गएको थियौँ। अनि नानीलाई सुई हान्ने भनेर हामी यता आयौँ, अरू सबैजना उतै। सुजिना बहिनी एकछिन घरमा सुत्न आउनु भएको छ। अब हाम्रो त आज त बेहाल होला है। अनि फर्स्ट सुईमा त्यस्तो गाह्रो हुँदैन अरे होइन, अनि सेकेन्ड सुईमा जति नानी बढ्दै गयो उति बढी उनीहरूलाई पेन महसुस हुन्छ अरे। अब योचोटि अस्तिको भन्दा अलिक झन् गाह्रो होला सायदै। अनि तर मलाई अस्ति तपाईँहरूले धेरै आमाहरूले चाहिँ सुई हानेर ल्याइसक्नु भयो हो, आइसक्यो ला।
त्यही त नि, अस्ति
लु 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 मेरो पालो आइसकेको थियो अरे, अघि बोलाउनु हुँदै थियो अरे। भगवान् मार्ने पऱ्यो यहाँका सिस्टरहरूले पनि, के गर्न थाल्यौ नि तिमीहरू भन्नुहुन्छ। तर के हो चाउमिन खेती होइन, यो चस्मा भन्थ्यौँ हामी त,
चाउमिन खेद्ने, हामी त चाउमिन पनि भन्थ्यौँ।
हामी चाहिँ चस्मा बनाएर लाउँथ्यौँ। निदायो है, निदाएको बेलै हान्नुपर्छ क्या, निदाएको बेला हान्यो भने उसलाई महसुस हुँदैन होला नि, I think. So guys सुई हान्नुभन्दा पहिले चाहिँ यो रोटाको औषधि खुवाउनु पर्दो रहेछ है। अस्ति पनि खुवायौँ, आज पनि। अनि मभन्दा बढी पर्फेक्ट चाहिँ सुजन छ नानीलाई औषधि खुवाउने चाहिँ।
त्यही भएर
उठ पुको उठा। हाम्रो छोरी चाहिँ खानु उठाउने।
सबको नानीहरू रुने वरिपरि बिजोग, आज नानीहरूको बिजोग। राम राम सबैजना यता पनि यता भयो। खाइसक्यो?
ए के छ खबर? पखाला न दुईटै खुट्टामा अस्ति ज्वरो आयो क्या, सेम त्यही भ्याक्सिन हो,
आज चाहिँ केमा हान्ने हो? आयो ज्वरो, त्यही दुईचोटि हान्नुपर्ने।
त्यही नै हो हजुर।
ए त्यो अस्तिको त निको छ नि। ल ल ल ल हजुर
त्यो खोलेको छ, त्यो चलाउन मिल्दैन है, अर्को लग्ने ल। खोल्नु मात्रै युज गर्न पाइयो त्यो, मात्रै युज गर्न पाइयो त्यो।
जम्दैन। छाता कहाँ छ? अबदेखि सधैँ तिमी नै बोक है, किनभने उसको काखमा धेरै रुइन है हाम्रो नानी आज त। एकछिन बस्नु होला कि लानु लगिहाल्नु?
बिस्तारै जाउँ। होइन रुनु हुँदैन, गर्मी छ नि त घरमा।
ओइ राम्रो गर्नुभयो।
नानी खाएको थियो निको भएछ
केले? निकोले? किन? ए एकचोटि खोलिसकेको?
खोलेको।
अँ गाइज हाम्रो त्यो निको नानीहरूलाई चाहिँ ज्वरो आउँदाखेरि एउटा निको भन्ने औषधि चाहिँ खुवाइहाल्नु अब लगत्तै। अस्ति नै हामीले त्यो किनेको थियौँ नि त, त्यो खाइसकेको थिएन होइन। अनि त्यो चाहिँ एक हप्ता भइसकेपछि चाहिँ उता एक्सपायर हुन्छ अरे, खोलिसकेपछि नखुवाउनु अरे है। अनि यहाँनिर काम लाग्दैन।
काम लाग्दैन,
ओ my God. अनि यहाँनिर स्वास्थ्य चौकीमा आधी बच्चाहरू चाहिँ धेरै रुने भनेको सुईले भन्दा पनि गर्मीले जस्तो मलाई महसुस भयो क्या है। लास्टै कति डिग्री सेल्सियस छ हौ आज त।
तिन तातेर हो क्या।
कहिले म बोक्छु,
साइडमा हेर नि त भइरहेछ।
सफारीमै जाऊँ कि क्या हो। मै रहन्थेँ नि।
रुने मान्छे इवान ए शिवान्सी
रुने मान्छे शिवान्जी होइन इवाना। आज त सुजनले मजाले हेर अनि म चाहिँ कालो हुनु होस्,
छोडेन होस् न के गोरा कप्ता गोरा कप्ता।
म चाहिँ कालो हुनु अरे। म नि मेरो छोरी त हेर न उकुलु त। लु है उसको निनीलाई जानु न, म त रुन्छु होला कति गाह्रो। हजुर हजुर ए हजुर अँ सन्चै छु। ल गाइज मेरो बुढाले मलाई डराउने नै अरे, ठिकै छ त, म डरे पनि जेसुकै भए पनि आखिरमा म तिम्रै बुढी हो, जेसुकै होस्। सो गाइज हामी चाहिँ घर आइसक्यो। अनि अस्ति नै फर्स्ट टाइम एउटा सुई, अनि सेकेन्ड, अनि यो थर्ड सुई हो। अनि अस्ति सेम चाहिँ त्यो रोटाको दबाई खुवाउने होइन, अनि त्यो सुई हान्ने अस्ति जुन हानेको थियो आज पनि सेम त्यही रहेछ कि दुइटै फिलामा, अनि सेम त्यही रहेछ। अब आजको दिन पनि के भन्छ, अब आजको दिन रातै अब कसैलाई चाहिँ 2 दिन 3 दिनसम्मै ज्वरो आउँछ अरे। हाम्रो नानीलाई चाहिँ आज आएको थियो अस्ति नै, आजको दिनभरि रातभरि, भोलिपल्ट एकछिन आएको थियो, भएको थियो, निको भएको थियो। अब let's see यसले उसलाई कतिसम्म गाह्रो बनाउँछ। अहिले चाहिँ सुजन चाहिँ उता दबाई लिनु गएको छ।
साथीहरू म चाहिँ निको किन्न जाँदैछु नानीको लागि। अनि मैले अघि त्यो हस्पिटलमा के कस्तो फिल महसुस गरेँ भनेर म हजुरहरूलाई सेयर गर्छु होइन। अस्तिको पालि चाहिँ सुनिताले बसेर लाउँदा सुई लाउँदा मलाई त्यति साह्रो नानी रुँदा त्यति साह्रो नराम्रो फिल लागेको थिएन क्या, नानी रुयो भन्ने आज नर्मल्ली लागेको थिएन। आज चाहिँ मैले पक्रेर नानी सुई हान्दा नानी रुयो नि त, मलाई पनि मन कटक्कै खायो क्या, कति नरमाइलो लाग्यो क्या, साह्रै चित्त दुख्दैछ क्या। मेरो नि आँखामा आँसु झन्डै झन्डै झर्ना झर्ना लाग्यो क्या। फेरि म चाहिँ एकदम कमलो मान्छे क्या, कोही रुइहाल्नु भने मेरो आँखाबाट नि आँसु आइहाल्छ क्या। फेरि त्यस्तो हुँदो रहेछ, मलाई चाहिँ त्यस्तो महसुस फिल भयो।
पुटुस पुटुसको टोपी खोइ, पुटुस यता यता यता, येरे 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 के पुटुस, येरे येरे येरे।
कास म पनि बच्चा हुनु पाएँ, सबैजना त्यसै माया गर्दै म पनि बच्चा बनाएर मलाई पनि त्यहाँ सुताउनु बिचमा।
यत्रो सुई घुसाएको
वाप्पै नि सुजन यस्तो पो हान्दो रहेछ नि।
दुई तिन
ग्वाप ग्वाप। ले अनि यसरी नबोके कसरी बोक्ने पुन्टुस?
अब
ला खोइ हामी पुन्टुस कहाँ छ? पुकुस।
ल साथीहरू, अब चाहिँ हामी चटपटे खाँदैछौँ। अनि चटपटे चाहिँ मैले बनाएर लिएर आएको बहिनीको लागि, माइत आएको बहिनीको लागि यति मिठो चटपटे मैले बनाएर लिएर आएको छु।
झूठ बोलो, बार बार झूठ बोलो।
सुतेको मान्छेलाई उठाएर लाज पनि लाग्दैन।
ल सुतेको थिइनँ चाहिँ मोबाइल बजिरहेको थियो मैले हेर्दा।
दुईचोटि भयो यसले मलाई उठाएको। अनि बस्छ त हौ मोबाइल त।
अनि
मैले नउठाउ नउठाउ भनेको उसलाई बहिनी सुत्नु भएको, राति सुत्नु भएको छ नउठाउ भनेको, तिमी पक्रिनु सक्दैन अस्तिको जस्तै रुन्छ भनेर भने भरे लास्टमा जानु पनि भएन, बेकारमा निन्द्रा मात्रै बिच्क्यो।
अन्त म भर्खर उठ्नै गर्थ्यो।
के भयो के सुत्नै पर्छ भन्छ दाइले
अब आज निन्द्रा आयो, अस्ति हजुरआमाको अगाडि यसरी सुत्छु कि हजुरआमा फेरि एक हानिहाल्नुहुन्छ, फेरि निन्द्रा आएर यस्तो हुन्छ, फेरि एक हानिहाल्नुहुन्छ,
किन हान्नुभएको
छटपटी
हातहरू त्यो गर्नुहुन्छ नि त।
चटपटे? हजुरआमाको एउटै उयो छ अरे क्या गाइज, के अरे उयो अहिले इच्छा छ त्यो डक्टरलाई भेटेर
भेट्ने बोक्सिङ हान्ने।
किन मलाई यस्तो गर्नु?
किन मलाई यस्तो गरिदिस् भन्ने छ अजीलाई होइन।
अर्को पनि छ, किन मलाई यहाँबाट लिएर गइस् भन्ने पनि छ।
कहाँबाट
घरबाट
घरदेखि हस्पिटल किन लग्यो, घरदेखि हस्पिटल किन लग्यो, अनि हस्पिटलमा मलाई किन यस्तो गरिदियो होइन। यस्तो भयो क्या, हामी नै छक्क परेको। अजी यहाँदेखि हिँड्दै जानुभएको नि त होइन, हिँड्दै जानुभएको यहाँदेखि रिफर लगेर अनि हेलबसदेखि रिफर लगेर उहाँ जानुभएको भरे एक्कासी त्यस्तो उयो भयो नि त, के अरे हस्पिटल टेक्नु बित्तिकै के भएको अरे अजीलाई बोल्नु
हस्पिटल टेक्ने बित्तिकै
सर्टनेस अफ ब्रेथ,
के भन्छ हौ यो थाहा छैन उयसमा के हो त्यो भन्नु त अलिक मजाले।
निमोनिया के भन्न खोज्नु भएको नानी?
आत्तिनु भयो क्या हस्पिटल गएपछि चाहिँ अझै नभए निमोनिया भयो।
ए अँ, सास फेर्नु पनि गाह्रो भयो क्या त्यस्तो।
अनि भरे चेक गर्दाखेरि त अजीलाई भित्रभित्रै गाह्रो भइसकेको रहेछ। यहाँनिर सुजिना बहिनीले बनाउनु भएको चटपटे के गर्नु गर्नु, आफ्नो त मुखैमा जाँदै जाँदैन, कस्तो मिठो भयो भयो।
अनि के के छैन,
केही त थिएन होइन, सब थियो तर केही हाल्नु भएन। चना मटर पनि थियो, त्यो पनि हाल्नु भएन।
कहाँ थियो
चटपटी उयो पनि हाल्नु,
भुजा मात्रै छ, भुजामा चाउचाउ घोले जस्तो मात्रै।
उयो पनि हाल्नु थियो काँक्राहरू।
के
काँक्रा पनि हाल्नु भएन, काँक्रा पनि छ, आलु पनि छ।
हातको चाहिँ सबै देखाउनु।
म चटपटे बनाउनुको लागि सघाउनुको लागि बुनुलाई सघाउनुको लागि गएको माथि मलाई त सादा खाने भन्नुभयो, त्यही भएर।
मलाई त्यस्तै मनपर्छ।
अनि हामीले चाहिँ यहाँ नानीको लागि निको औषधि लिएर राखिरहेको छौँ। नानी अहिले सुतिरहेछ, अनि नानी उठेपछि खुवाउने भनेको, तर बहिनीले ज्वरो आएपछि मात्रै खुवाउनु, ज्वरो आएन भने किन खुवाउनु, नखुवाउने नखुवाउनु भन्नुभएको छ। त्यही भएर बहिनीले भनेको कुरा त मान्नु पर्यो, नर्सले भनेको कुरा त साथीहरू। तर आमाहरूले चाहिँ प्रायः सुई हानेर घर ल्याउनु बित्तिकै कि खुवाइदिइहाल्नु हुँदो रहेछ होइन।
दुखाइ पनि कम हुन्छ नि त।
अनि कतिजनाले चाहिँ सुई हान्नुभन्दा अगाडि नै पनि खुवाइदिनु हुँदो रहेछ क्या। मैले यो चाहिँ कमेन्ट मार्फत कमेन्ट सेक्सनबाट थाहा पाएको। अनि अस्ति पनि हामीले सुई ज्वरो आएपछि
अब त बोल्न अस्ति
बच्चालाई त्यसै दबाई खुवाउनु हुँदैन नि त, डक्टरले भनेको छ र खानु भनेर।
ज्वरो आयो भने खुवाउनु
कुन अनि ज्वरो आयो भने त खुवाउनु भन्छ, ज्वरो नआइकन दुध ए सुई लाउनुभन्दा अगाडि खुवाउनु भन्यो।
त्यो त भन्नु भएन,
जान्ने किन हुनु,
मतलब अब नानीलाई तकलिफ नहोस् भनेर खुवाउनु खोजेको।
अब
तर अब यसरी हामीले खुवायो भनेदेखि
तकलिफ त भइहाल्छ नि। ए अनि यो यसको पनि त ऊ हुन्छ नि त, अनि रेसिस्टेन्स, अनि खुवाइदिइरहेको खुवाइदिइरहेको भने एक्चुअल ज्वरो आउँदा त काम लाग्दैन त।
ए हो, नर्सले भनेको मान्नु पऱ्यो साथीहरू। मामालाई कति एमएल खुवाउनु भनेर सोधिनौ?
जिरो पनि छ हौ।
0.3 ए 20 के अरे वेट अनुसार पो त 0.6।
0 पोइन्ट छ। यहाँ अजीलाई के के गर्ने बेलामा म ठुलो मान्छेको उयो होइन भन्नुहुन्छ, यहाँ त बच्चाको त बहिनी त पर्फेक्ट हो नि।
मैले भन्न त 0.6 वेट अनुसारको हुन्छ क्या यो।
मैले त्यही भन्दै थिएँ क्या, केही भन्दैन, म बच्चाको आइसियुमा बस्ने ठुलो मान्छेको थाहा छैन भन्थेँ। ल अब
अनि देख्नुभयो त मैले भन्नु ज्वरो आएपछि मात्रै दबाई खुवाउनु पर्छ। पनि के भयो, निको त हामीले खुवाइदिइराखेको हो नि त। अझ पनि हामीले ज्वरो आउनुभन्दा अगाडि निको त कहिले खुवाइदिन्थ्यौँ। सिटामोल हो हौ निको भनेको।
ए हो, ए मैले सुई हानेको हामीले भ्लग हालेको थियौँ नि त, अनि त्यहाँनिर धेरैजना मदर्सहरूले चाहिँ आफ्नो एक्सपिरियन्सहरू, आफ्नो बच्चालाई गर्नुभएको अनुभवहरू चाहिँ कमेन्ट सेक्सनमा भन्नुभएको थियो, यस्तो यस्तो गर्नु भनेर होइन। अनि कतिजना ममुहरूले चाहिँ नानीलाई गाह्रो नहोस् भनेर ज्वरो नआइकन अगाडि नै खुवाउनु हुँदो रहेछ। अनि तर मैले पनि अर्कोचोटि चाहिँ मेरो नानीलाई बरु ज्वरै नआओस् अगाडि नै खुवाउँछु हान्नु बित्तिकै भन्दै आएको थिएँ, तर मैले पाइनँ, किनभने बहिनीले हुँदैन यस्तो यस्तो भनेर भनिसकेपछि त नर्सले भन्नुभएको कुरा मान्नुपर्छ। ल हेलो हेलो सबैजनालाई। अस्ति चाहिँ बरु नानी रुको थियो, यतिखेर ज्वरो आएको थियो, तर अहिले चाहिँ ओइ ओइ उयोलाई शिवांशी श्रेष्ठ उयो लगाइदियो त। गाइज अस्ति नै चाहिँ हाम्रो नानीलाई यतिखेरसम्म ज्वरो आएको थियो होइन, कस्तो गाह्रो भएको थियो। तर अहिले चाहिँ उसलाई ज्वरो आएको छैन यतिखेर। अनि बहिनीले ज्वरोको दबाई नखुवाउनु है नआइकन भनेर बहिनी उता सुत्नु भएको छ। अहिले हेर्नु है। अनि जे होस् आज त्यस्तो रुएन भने नि सुजन,
बाउले बोकेको थियो नि त।
अबदेखि तिमी नै भोग सधैँ नै। तर म मात्रै चाहिँ होइन रहेछ है रुने चाहिँ, सबैजनै रुइँदो रहेछ आमाहरू त साँच्चीकै नै।
अब कोही कठोर कठोर मनको पनि हुन्छ नि त, सबै भन्दा नि कोही कोही चाहिँ एकदम कठोर पनि मन हुन्छ नि क्या। कि केही भएको छैन नि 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 पुकेट पुकेट
ल हामी तिनजना त भ्लगमा यसरी छुइनँ मलाई। मैले अस्ति जानिनँ छु क्या, मैले चाहिँ नानीले खुट्टा चलायो भनेदेखि उसले के भन्छ, खुट्टा चलायो भनेदेखि अनि दुख्छ होला भनेर मैले त पुरा पक्रेर राखेँ नि त काखमा। खासमा सुई हानेपछि खुट्टा चाहिँ चलाउनु दिनु पर्दो रहेछ, अनि त्यो सर्कुलेसन भएर गाँठो नपरेर दुख्दैन रहेछ क्या, यस्तो रहेछ। अहिले चाहिँ हामी उसलाई फ्रिली छोडिदिइरहेको छौँ। अनि मेरो खाजा साथीहरू अघि चटपटे बहिनीले बनाउनु भएको थियो, चटपटे मैले खाइनँ। अनि मेरो लागि चाहिँ सुजनले यो सुजी बनाइदिनु भएको छ। सो गाइज अहिले चाहिँ हामी नानीलाई एकछिन निनीसँग, उसको निनीसँग छोडिदिएर, सुजिना बहिनीलाई पनि भक्कु के अरे भदैनी खेलाउने रहर छ नि त, अनि छोडिदिएर हामी चाहिँ एकछिन मामालाई जाँदैछौँ अजीलाई भेट्नको लागि, के कस्तो हुनुहुन्छ भनेर। हुन त हामी जतिखेर पनि उतै हुन्छौँ हुन त, तैपनि फेरि पनि एकचोटि जान मन पर्यो अनि सुइया जाँदैछौँ है। प्रेसर पनि ठिक्क रहेछ त अहिले त।
अक्सिजन हेर्ने हौ, प्रेसर हेर्ने।
प्रेसर कहाँ देखाउँछ त्यसले?
ए अक्सिजन लेभल चाहिँ हो, नजान्नु नि के होइन। ला कपाल त
यो दशा काटेको छ।
डेडीले राम्रो भएछ त।
अढेस लाग्ने आमा।
हजुर
अझ यहाँ हेर्नु तपाईँको अनुहार कति पोटिलो देखिनु भएको छ।
लौका अरे हजुरले सोध्नु भएको के हो भन्दै
खोलिदिउँ यो, हेर्नु है त यहाँ। ए
अक्सिजन खोल्नु हुँदैन।
होइन देखाइदिएको अजीलाई,
खोल्दा हुन्छ घरिघरि के दिनमा घरिघरि
घरिघरि खोल्दा हुन्छ क्या आफै
होइन, आज कति धेर खोलिसकेको छ,
हो।
धेरै
नुहाउँदा एकछिन बाहिर बस्दा।
यहाँ पक्रा त सुजन अजीलाई देखाइदिन्छु।
अलिअलि
ऐना हेर्नु भएको छैन होला, ल हेर्नु कस्तो चाहिँ भयो भन्नु हुँदैछ ल हेर्नु है।
एकछिन बसेर त ओइ सुन त,
एकछिन
अब त्यो नापिहाल त कति एकैछिन
अक्सिजन
ऊ नाकमा राम्रो लागेको छ।
ए
त्यो अजीले खोलेको खोलेकै गर्नुहुन्छ।
ठिकै छ यो।
कहाँ नापेको ठिकै छ।
यो अजीले लाउनु त मान्नुहुन्न होला, खै लाउनु त अझै
लाउनु आउँदैन होला अनि
ठिकै छ।
लगाइदिनु त मम्मी।
कुरा होइन,
यहाँ आमाको यो दुइटा
अब हो मम्मी म पनि थाहा छैन। हाम्रो मम्मीको स्वर सुनाइदेऊ न हाम्रो मम्मी बोल्नु त एकचोटि।
अलिक मजाले घुसाउनु हो,
खोइ यो त भएन। यो चाहिँ किन लगाइरहेको हो?
आउनु साउनु छैन
ए त्यही हो कि? अँ
पुर्याउन
अलिक भित्र खाट्नुपर्छ नि।
भयो, छोडिदिनु भयो।
मम्मीको स्वर सुनाइदेऊ न,
लु मै बोल्नु त
लगाएको
मम्मी बोल्नु त।
के बोल्नु म?
हाई
रुएर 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 स्वरै छैन।
देख्यौ
यहाँ लाउनु भएको छैन नि, त्यसरी घटेको छैन। यसो गर्नु, यो लगाइराख्नुपर्छ ल अझै, यो लगाएन भनेदेखि चाहिँ अलिक
73
बुढाबुढी मान्छेको 80 प्लस हुन्छ अरे क्या,
गाह्रो हुन्छ।
65।
80 प्लस राम्रो अरे बुढाबुढी मान्छेको चाहिँ।
राम्रो छ।
अनि जवान मान्छेको चाहिँ 195 प्लस।
80देखि उता
मम्मीको स्वर बोल्नु लगाऊ न मम्मीलाई।
चिसो लागेर स्वर
चिसो लागेर होइन, रुएर चाहिँ हो।
अब रुएर पनि चिसो लागेर पनि स्वर बस्यो
टेन्सनले
हजुरआमा त हिजो त मम्मीको टेन्सन भइरहेको।
सबैलाई लास्टमा निनीको टेन्सन क्या।
म अझै सोधेको
पलेको अहिलेसम्म त्यो
अजीले धरी तपाईँले टेन्सन दिनुभयो र
गोमा के भयो कि भयो सोधेको।
सिरानी लगाएर सुतेको उतै छोडेर आएको दिनभरि त्यस्तो हो। सबै रिपोर्ट कागज उहिलेको सबै छोडेर आएको। भोलि लगेर जाँदा त्यहाँ गार्डलाई सोधेर राखिदिएको होला। फेरि हिजै बाइक समातिदियो, फेरि हिजै पानी परेको, अब के भएको
नलाउनु नि, ठिक्क राम्रो छ है।
भयो अब त।
ए नलाउँदा नि हुन्छ, निकालिदिनु अझ
निकाल लगाइराख्नु पर्छ।
होइन, यो त लगाइराख्ने होइन त, नाप्ने मात्रै हो।
पर्दैन क्या। खै मेरो नापौँ त कति रहेछु म। यसो गर्नु
फेरि बस्छु भने
सुत्दा सुत्दा नि ढाडै दुख्छ नि त हौ मामा।
ए 98 98 97 त्यति रहेछ होइन।
97। खोइ म चाहिँ कति रहेछु?
मुटु राम्रो रहेछ, मुटु र फोक्सो।
मेरो त 90 120 आउँछ होला।
98 छ त कहाँ बेसी आउँछ,
अब एकछिन पर्खनु न।
जति पक्यो पनि त्यति नै आउँछ, राम्रो मान्छे त्यति नै आउँछ,
98 बढ्दैछ।
त्यति नै 98देखि बढ्दैन।
ए यति रहेछ। सो गाइज मामालाई आइयो। अनि अझै त एकदम एकदम त के भनेर होइन, कस्तो हुनुहुन्छ अहिले?
हेलो एभ्रिवान, टस्तिले सेवा जुजुलप्पा, welcome to Sunita Rai Shrestha vlog.
Next vlog है बिर्सेला, किनभने 3 दिनको भ्लग एकै दिन गरेर हालिरहेको हुन्छु कहिले कहिले गरेर होइन, डेली हाल्नु सकिरहेको छुइनँ नि त।
बिर्सिन्छु नि फेरि म त।
अनि अहिले चाहिँ अब एकछिन अजीलाई हेर्न आम भनेर आएको। अनि अजी चाहिँ जे होस्
अहिले फुल फिट फाइन,
फुल फिट त नभनौँ, जे होस् अस्ति हेरिकन हजुरहरूलाई चाहिँ अब त्यो अक्सिजन लगाइरहेको छ यस्तो हुनुहुन्छ र पनि कसरी यिनीहरू फुल फिट भन्छ भन्नुहुन्छ होला होइन, तर अस्तिको हेरिकन चाहिँ धेरै राम्रो भएको छ।
अहिले चाहिँ धेरै राम्रो छ। आज बिहान नुहाइ धुवाइ गरिवरी एकछिन बाहिर बस्नुभयो आफै अक्सिजन बिना। अनि फेरि तर अक्सिजन चाहिँ एकैछिन पनि लाएन भने चाहिँ ह्यापाक ह्यापाक भइहाल्ने क्या अझै। अनि अक्सिजन चाहिँ एकछिन पनि नछुटाउनु पर्ने अवस्था छ।
अनि
तर त्यस्तो भए नि बोल्नु सक्नुहुने, खानुहुने, तर खाना त्यस्तो धेरै साह्रो साह्रो होइन, नर्मल यति यति अनि गिलो बनाएर।
थोरै। ए अनि साँच्ची क्या हामीलाई मलाई कमेन्टमा सोधिराख्नु भएको थियो खासमा अजीलाई भएको चाहिँ के भन्नुहुन्थ्यो। अजीलाई भएको चाहिँ खासमा के हो?
अजीलाई
निमोनिया बिग्रे।
निमोनिया अनि अगाडिदेखि नै हल्का दम थियो अजीलाई चाहिँ। अनि चिसो अलिक अलिक अब त्यही भनौँ न, चिसो अब भित्रभित्रै थाहा भएन निमोनिया भएको भनेर। एक्कासी अब अलिक धेरै गाह्रो भइसकेपछि चाहिँ थाहा भयो क्या निमोनिया भनेर।
फेरि यस्तो के साथीहरू, के अरे केही नै त्यस्तो गाह्रो भएको थिएन अजीलाई। यहाँदेखि अझै हिँडेरै हामीले एम्बुलेन्समा त्यस्तो गरेर यहाँदेखि लगेको होइन, हिँडेरै जानुभएको।
हिँडेरै जानु लगेको होइन,
भरे त
हिँडेर मजाले गाडीमा बोलेर उहाँ हस्पिटल पुगेर नि अझै आत्तिनु भयो जस्तो लाग्यो क्या मलाई अब हस्पिटल।
यहाँदेखि पब्लिक गाडीमा जानुभएको होइन, भरे त चचाउनु गएको मान्छे इमर्जेन्सीमा भर्ना भरे एकछिन पछाडि आइसी एकछिन पछाडि भेन्टिलेटर।
भेन्टिलेटर
सो
यो चाहिँ एकै तत्कालको एकैछिनको एक सेकेन्डमा यस्तो भइदिएको क्या, तत्कालको अहिलेको अहिले
त्यही भएर मान्छेको समय कतिखेर के हुन्छ कसो हुन्छ केही भर हुँदैन रहेछ है।
हो।
यस्तो चाहिँ
त्यही भएर जिन्दगीमा चाहिँ हाँस्ने हो, हिँड्ने हो, इन्जोय गर्ने हो, खाने हो, रमाउने हो।
त्यही हो।
मान्छेको जिन्दगी कतिखेर के हुन्छ त्यो
यस्तो अरे क्या मान्छेको जिन्दगी भनेको कर्कोलाको पात जस्तै अरे क्या। कर्कोलाको पात भनेको त पेडालुको पात हुन्छ नि, त्यहाँ पानी लगायो भने यस्तो पिलिक पिलिक गर्छ नि त होइन, त अडिँदैन नि होइन, के हो के हो त्यो कर्कोलाको पात जस्तै अरे, त्यस्तै नै हो।
त्यस्तै हो।
अनि सो अहिले चाहिँ अब दिन प्रतिदिन अलिकति सुधार आएको छ। अनि अब फेरि हस्पिटल लाने कुरा भइरहेछ है।
अब सल्लाहले अब यहीँ राखेर नि हुँदैन नि त, अब राम्रो हुँदैछ भने त अब हस्पिटल पनि लानुपर्छ, मेडिसनले काम गर्यो भने मेडिसन पनि लिनुपर्छ।
अनि लानुपर्छ। अनि त्यही हो गाइस। सो अब मेरो चाहिँ वहाँनिर जानुपर्ने हुन्छ। एकछिन हेर्नु मात्रै आएको अजीलाई। मेरो नानी उहाँ सुजिना बहिनीलाई तिरिखिरी बनाइसक्यो होला, रुखको रुई थियो। अब रात अघि त मैले भिडियोमा अघिसम्म त रुको थिएन कि ए हाम्रो नानी त पेन सहन सक्ने रहेछ, नरुने रहेछ भनेको, अहिले रुखको रुई छ।
सुई हानेर
त्यो पनि अब एकछिन भरेर राति आउन गाह्रो हुन्छ भन्दा एकछिन आएको।
ल
तिम्रो अब ड्युटी सुरु होला होइन, खानासाना
डाक्टर सुजन श्रेष्ठ चाहिँ भरे 10 बजेको के भन्छ राउन्डमा आउनुहुन्छ है फेरि ठ्याक्कै 10 बजे।
राउन्डमा रातिको 10 बजे।
डाक्टर सुजन श्रेष्ठ ठ्याक्कै ठ्याक्कै 10 बजे, 10 बजे
हाम्रो सुजन चाहिँ डक्टर अरे क्या, डक्टर राउन्डमा
होइन, घटी बढी हुँदैन है टाइम चाहिँ फेरि ठ्याक्कै 10:000 डक्टर त हस्पिटलमा राउन्डमा।
10 बजे।
आए जस्तै। दिदी यता हेर्नु त, सानी जेठानी यता हेर्नु, के भयो लाज लाग्यो?
अब
ए मुख धोएर मात्रै हेर्नु हुने? लु लु जमाउ त, तल आऊ न त तिमी पनि। सो साथीहरू घर आइसक्यो। आज त गर्मी त यता त लास्टै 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 गर्मी छ हौ। कतिवटा लुगा फेरिसकेँ मैले। हजुरहरूकोतिर चाहिँ के कस्तो छ साथीहरू? अनि आज चाहिँ नानीलाई सुई हानेको दिन, झन् यो गर्मीले गर्दाखेरि उसलाई झन् गाह्रो होला जस्तो भइरहेछ क्या। अनि अघि नै चाहिँ मैले भिडियोमा भनिरहेको थिएँ नि त, उसलाई गाह्रो भएको छैन, आज चाहिँ रुएन है अस्ति जस्तो भनेको थिएँ, के नरुने र अहिलेसम्म यहाँनिर थमथमाउँदा थमथमाउँदा गरेर सुताएको। अनि ज्वरो पनि आउला आउला जस्तो भइरहेछ, अब पुरै जिउ तातिरहेछ होइन। अनि हुन त अब सुई हानेको बेला ज्वरो त आउँछ नै अरे। अनि सेम अस्तिकै भ्याक्सिन हो नि त, अनि त्यही भ्याक्सिन आज पनि हान्या। अब अस्ति पनि ज्वरो आएको थियो, अब आज पनि आउँछ होला, let's see अब के कस्तो हुन्छ होइन। अनि नानी चाहिँ बहिनीलाई छोडेर गएको नि त, अनि बहिनीले चाहिँ हल्लाको हल्लै थमथमाएको थमथमा फकाएको फकाइ आ गरेर फकाएको फकाइ मान्दै नमान्ने मान्दै नमान्ने, रुको रुई झन् रुको रुई झन् रुको रुई। अनि बहिनीले चाहिँ लागेछ यस्तो यस्तोमा सुई हानेको नानीलाई भनेर, तर फिलामा हानेको नि त। अनि यस्तो चाहिँ जोगाउनु भएछ, फिलामा चाहिँ यसो यसो गर्दै झन् फकाएको फकाइ। अनि कहाँ हे भगवान्, अनि यहाँ पो हानेको छ भने त ला हो र भन्नुहुन्छ बहिनी। अनि नानी रुको रुई। अनि अहिले चाहिँ आएर यता त्यता गरेर थमथमाएर सुतिरहेको छिन्। हजुरहरू कता कता बारी रिसाइ पो सक्नुभयो कि सुनिताले डेली भ्लग हाल्नु त छोडो छोडो, अहिले झन् यत्रो ग्याप बसिरहेछ भन्नुहुन्छ होला। नभन्नु है, अहिले यस्तै छ सिचुएसन, के गर्ने, अनि गाह्रो छ। त्यही त हो, अब मिलाएर यताउति गरेर जसो तसो हुन्छ नि अलिअलि अपडेटहरू।
सुनिता पैसा देऊ न, कहाँ कहाँ देऊ न, मसँग छैन, तिमीले दिँदै दिँदै देऊ त कतिवटा।
हजुर अब म चाहिँ के तिम्रो ब्याङ्क हो, एटिएम हो?
अनि सबै पैसा तिमीले राखेको हुन्छ अनि मसँग न मसँग भएको म आफै लिनु भइहाल्थेँ नि, तिमीसँग छ र त मैले मागेँ। मैले यो जताउनु खोजेको भने तिमीसँग हुन्छ भने त तिमीसँगै पैसा छ त के गर्नु देऊ न।
म कस यहाँ लु मलाई यी कस्तो कुरा गर्छु, यहाँ भिडियो बनाइरहेको छु।
कहाँ राखेको छौ त? कुन कुनामा छ भन न,
गाइज हेर्नु न, यो भिडियोमा अब सबै पैसा चाहिँ म कारोबार गर्छु जस्तो गरेर बनाएको के सिरियसली। यहाँ हो यता हो, पैसा चाहिँ मलाई मेरो एटिएम पनि कहाँ छ के छ मलाई केही थाहा छैन क्या,
कहाँ छ पैसा? त्यो हिजोको 1000 रुपियाँ ल्याउ नि त।
कसम भनेको।
अनि हिजोको देखाएको कि
त्यो दुधको पैसा तिरेनौ? ए दुधको पैसा अरे उयसको पैसा, फोहोरको पैसा, साँच्ची त पैसा छैन मसँग, तिमीले सक्यौ।
दिएको छ, म दही सही ल्याउँछु, त्यो ल्याउँछ। अब झिक्ने राख्नु, झिक्ने राख्नु।
हँ अँ को नि मलाई के त, यहाँ हेर्नु साथी भिडियो बनाइरहेको छु, उसले कति न पैसा चाहिँ म चेपेर राख्छु जस्तो गरेर भनेको। हाम्रो पुपु चाहिँ उहाँ सुतिराख्नु भएको छ कोक्रोमा। आज चाहिँ मैले नानीलाई फुल टाइम दिनुपर्ने हुन्छ, एकदमै गाह्रो हुन्छ होइन। ओ भिडियो इन गर्छु ल छोरी। सो त्यही हो साथीहरू, हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you all. मेरो अलराम रुयो अब।